जिन्दगी त साँच्चै खेलो, कुनै भगवान् छैनन् भाइ। त भाइ 3 चोटि त मैले सुसाइड गर्नु खोजेँ, मलाई जिउनै थिएन। म यति मैले एकदमै पीडा हुँदो रहेछ भाइ। शारीरिक कष्ट बरु खप्न सकिन्छ होला, तर मानसिक कष्ट बहुत गाह्रो हुँदो रहेछ।
एकैचोटि धेरैतिरको चिन्ता पर्यो है।
एकदम त्यो सबै कुराबाट के आफ्ना आफन्तहरू सबै चिनिँदो रहेछ। कोही बेला त सास रोकेला जस्तो हुन्छ कि राति, अनि भन्छु भगवान्, कृष्ण भगवान्को फोटो छ, मलाई केही नहोस् है, मेरो बच्चाको बिचल्ली हुन्छ भन्छु भाइ। जहिले नि सुत्ने बेला मलाई मुटुमा प्रब्लम छ नि त, त्यही भएर सास रोकेला जस्तो हुन्छ नि त राति। कोही कोही बेला धेरै पीडाहरू छ, अनि भन्छु भगवान् अन्याय नगर है, मेरो बच्चालाई कुनै एउटा अनर्थलयमा जानु नपरोस् मेरो बच्चाले भाइ। मेरो प्राण रह्यो भने म आफैले 10-15 वर्षको बनाएर मर्ने इच्छा छ के बाबु।
अनि तपाईँलाई मुटुको पनि रोग छ है?
उहाँलाई मुटुको रोग छ, उहाँ दिदीले अस्ति नै इसिजी गरेर दबाई।
है
अब यहाँ सुन्नु, अर्काको कोठामा बसेर मर्न मिल्दैन, कतिले थुक्लान् भनेर मेरो माइत जाने बाटोमा खुर्कोट भन्ने ठाउँ छ, त्यहाँ गएर तामाकोसीमा हाम्फालाई मर्नको लागि यतिसम्म भोकै चाहिँ बसेको थिएन। तर अहिले मेरो छोरा बुहारी बितेर होइन, यो 5 वर्ष चाहिँ भाइ मैले 5 पुस्ताले नदेखेको दुःख पनि देखेँ।
पूर्वबाट आएको, मसँग पनि अब काठमाडौँमा बस्ने हिँड्ने ओर्ने खर्च नै हुने हो।
हजुर
त्यो भएर अब धेरै त म सक्दिनँ, धेरै पैसाहरू छैन। अब यो 1000 रुपियाँ मैले अहिले मेरो तर्फबाट तपाईँलाई 1000 रुपियाँ दिँदैछु। यसले चाहिँ केही खानेकुरा सब्जीहरू केही होइन, ठुलो रकम त होइन, तर पनि यो सहयोगको सुरुवात गरेको मैले।
हजुर
यो पैसा तपाईँहरूलाई मैले सहयोगको सुरुवात हो।
हजुर
यो देखेर होइन अरूले पनि सहयोग गरिदिनु होला।
हजुर भाइ,
अङ्कलले दिएको पैसाले के गर्ने?
पुपु
पुपु खाने।
नराम्रो कमेन्ट नगरिदिनुहोस्, मेरो टुरो बच्चा हो, तकलिफ नभइकन मलाई आएको आँसु होइन, बनावटी आँसु झारेर मागेर खान खोजेको होइन। प्लिज नराम्रो कमेन्ट नगरिदिनुहोस्, सक्नुहुन्छ भने थोरै मेरो 11 दिनको टुरो बच्चालाई मद्दत गरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धर्म मिल्ने छ।
जो आमाले 26 वर्षको एउटा छोरालाई गुमाउनुहुन्छ, बुहारी 22 वर्षकी बुहारी गुमाउनुहुन्छ, जो 11 दिनकी सुत्केरी अवस्थामा हुनुहुन्थ्यो।
गाउँभरि आँसु निकाल्छ,
अहिले किन आँखाभरि आँसु बनाउनु भएको?
हाँसाएको मात्र।
आँसु आएको मात्रै हो।
आँसु आएको मात्रै हो रे।
आमा रोएको देखेर दुःख छ नि धेरै? के के छ दुःख भन्नु त?
धेरै।
धेरै छ। अनि स्कुलमा सबैको बाबा आउँदाखेरि मेरो बाबा चाहिँ खोइ आउनुहुन्न भनेर सोध्नुहुन्छ हो? कस्तो लाग्छ? त्यस्तो लाग्छ हो? के लाग्छ भन्नु त? नरुनु दर्शकबिन, एकदम नरुनु है दिदी, ल नरुनु, एकदम गाह्रो छ। बाबुका पनि आँखाभरि आँसु।
कति विवश बनायो भाग्यले भाइ, कति पीडा कष्टमा मलाई पुगाएर। संसारमा ती अस्ति आन्दोलनमा पर्ने बुढाहरूलाई आउने काल मलाई आँखामा भन्छ, मलाई बरु बिर्सिन्थ्यो होला नि त सबै कुरा। यस्तो जिन्दगी किन दिए भगवान्ले।
दर्शकबिन नमस्कार, म समीर सुवेदी तपाईँहरूलाई आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। फ्रेममा देख्नुभएको छ यो सानो नानी, यो नानीको बुवा आमा दुवैजना बित्नुभयो। त्यसपछि अहिले टुरो अवस्थामा घरको हजुरआमा, जो उसको हजुरआमा हुनुहुन्छ उहाँले रेखदेख गर्दै आउनुभएको छ। तर हेर्दाखेरि ठिकै होला भन्ने गरेको अवस्था देख्न सक्नुहुन्छ, तर भित्री कुरा एकदम गाह्रो अवस्था छ। यी लुगा लगाएका उहाँले अरू कसैले दिएका लुगा कपडा हो। यो बाबुलाई पढ्नुपर्ने धेरै कुरामा गाह्रो। आमा बुवा दुवैजना मम्मी र बाबा नै गुमाएको यो टुरो नातिलाई लिएर आमा बसिराख्नु भएको छ। दिनरात रोएर बित्छ, कमाउने छैन, खर्च मात्रै हुने बाटो छ। काम खोजौँ, काम पनि पाइने अवस्था छैन। जिन्दगी गाह्रो छ दर्शकबिन, देख्नलाई एकदम सजिलो हुन्छ तर भोग्नेलाई थाहा हुन्छ। म कुराकानी गर्छु उहाँसँग। उहाँहरूले धेरै फोन गर्नुभयो, 1 वर्षदेखि नै मलाई फोन 2 वर्षदेखि गरिराख्नु भएको थियो। आज म यहाँसम्म आएको छु। नमस्ते।
नमस्ते बाबु।
साह्रै धेरै पीडा छ भन्नुभयो, छोरा बुहारी दुवैजना गुमाउँदा तपाईँलाई धेरै पीडा भएको छ। त्यसमा म ती कुरा होइन, अब सोचेर सोच्न नसकिने कुरा छ। त्यसमा एउटा सानो नाति जो छोरा बुहारीको चिनो, यो चाहिँ एउटा छ।
हजुर,
तर 11 दिनको टुर।
11 दिनको टुरा, आमा मर्दाखेरि 11 दिनको थियो, उसको बाबा मर्दाखेरि 1 वर्षको थियो।
हजुर हजुर,
अहिले यत्रो बनाएँ मैले, तर बहुत दुःख कष्ट गरी बनाएको छु बाबु। तर मान्छेले भन्थे सबैजनाले, जसको कोही हुँदैन उसको भगवान् हुन्छ भन्थे। खै भगवान् पनि हुनुहुन्छ कि हुनुहुन्न?
नरुनु होला, हेरुनु हुँदैन। दुःख हुन्छ, दुःख पछाडि सुख नै हो हुने, सुख भएपछि फेरि दुःख हुने, यो घुमिफिरी आउने चोला हो। अहिले तपाईँलाई गाह्रो अवस्था छ, दुःख छ भन्दैमा 11 दिनको टुहुरो नानी हो, आज यत्रो बनाउनु भएको छ तपाईँले, यति दुःख गर्नुभएको छ। एउटा झन् बुढेसकालको सहारा तपाईँले छोरो नभए पनि नाति त छ नि त, उसलाई उसको भविष्य राम्रो बनाउनमा एकदम लागि पर्नुपर्छ, गर्नुपर्छ।
हजुर बाबु,
अब अहिले चाहिँ तपाईँ मिडियामा आउन चाहनुको कारण चाहिँ जस्तो के भएर अहिलेको अवस्था एकदम गाह्रो भएर हो?
अहिले चाहिँ कस्तो भने हामी चाहिँ एकदमै अब जीवन गुजारा गर्न पनि एकदम गाह्रो भयो। मेन कुरा चाहिँ हामी मेरो बाबुलाई पढ्ने खर्च केही छैन, पढाउन सकिनँ। अनि अब 1-2 महिना कसैले तिर्दिएका थिए, अब अहिले मेरो बाबुको फिस नतिरेको पनि 2-3 महिना भइसक्यो। इक्जाम छ, हिजो पस्न दिएका थिएनन् स्कुलमा। अनि मैले धेरै रोएँ त्यहाँ, धेरै रिक्वेस्ट गरेँ। गरेपछि मलाई एक हप्ता 10 दिनको टाइम दिनुहोस्, म ल्याएर पैसा बुझाउँछु भनेपछि नि उसलाई हिजोदेखि यसको अस्तिको दिनदेखि इक्जाम थियो। अनि अब फिस तिर्नु भएन भनेदेखि अब यसलाई चाहिँ भित्र पस्न नदिने भन्ने कुरा भए। अनि ऊ यस्तो ठुलो बच्चा हो, आमा बाबु छैन, मेरो पनि कमाइ छैन, त्यही भएर प्लिज मेरो बाबुलाई त्यस्तो नगरिदिनुहोस्। पोहोर पनि फिस तिर्न नसकेर नर्सरीमा पनि मेरो बाबुलाई 5 महिना मात्रै पढाएको होइन। अनि अहिले त यताउति गरेर एलकेजीमा भर्ना गरेको छ यसलाई। अनि अहिले पनि अनि हिजो तपाईँ उहाँ जानुहोस् पैसा तिरेर आउनुहोस् भनेको थियो। अनि मसँग पैसा त थिएन। अनि मैले भने त्यहाँ उसलाई इन्चार्जलाई, बहिनी त्यस्तो नगरिदिनुहोस्, म जसरी पनि पैसा खोजेर ल्याउँछु भनेपछि अनि त्यस्तो इक्जाम फी त गर्न मिल्दैन दिदी भनेर भने। अनि फेरि इक्जाम फी चाहिँ त्यो 600 रुपियाँ 700 रुपियाँ चाहिँ एकजना त्यहाँ चिनेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग मागेर अनि मैले अनि 700 रुपियाँ चाहिँ त्यहाँ तिरेर उसको मन्थली फी चाहिँ तिर्न सकिनँ।
हजुर,
अनि मैले धेरै नै उहाँ गएर आधी घन्टा जति रोएपछि अनि उहाँ इन्चार्ज बहिनीले ठिकै छ ल्याएर तिर्नु भनेर अनि उसलाई इक्जामको पेपर चाहिँ दिए। पेपर भन्नाले त्यो एउटा सानो कार्ड हुँदो रहेछ।
भनेपछि के भएर छोरा बुहारी बित्नु भएको छ?
मेरो चाहिँ छोरा बुहारी चाहिँ 13 दिनकी सुत्केरी थिइन्, उनीलाई चाहिँ अब निमोनिया भएछ 11 दिनको, अनि निमोनिया भएछ।
13 कि 11 होला। हजुर हजुर।
अब त्यो हामीलाई थाहै भएन। अनि तिमी यसरी बस न आमाको ममको कहाँ। अनि अब अलि टिनेजको मान्छे, हामीलाई त्यति थाहै भएन। अनि त्यस्तै 22-23 वर्षकी थिइन्।
कति उमेर? हजुर हजुर
अनि त्यहाँबाट अलिअलि पेट दुख्यो भने कि अनि काठमाडौँ रामेछाप दोलखा मेरो माइती हो, उहाँ नै थिइन् उनी, सुत्केरी उहीँ भएकी हुन्।
हजुर।
अनि पछि काठमाडौँ ल्याउँदा ल्याउँदै बाटोमै सिद्धिनु उनी धुलिखेल नआइपुग्दै।
भनेपछि 11 दिनको सुत्केरी यो नाति तपाईँलाई छोडेर बुहारी बित्नुभयो छोरा।
अनि सुत्केरी, हजुर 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 हजुर, छोरा। अनि फेरि ठ्याक्कै त्यसको बुहारीको 1 वर्षको काम सिद्धिने साथै अनि फेरि छोराको बाइक एक्सिडेन्टमा सिन्धुली बर्दिवासमा चाहिँ उसको निधन भयो, छोराको पनि ठ्याक्कै 1 वर्ष पछाडि।
भनेपछि एउटी आमाले आफ्नो छोरा बुहारी 1 वर्षको अन्तरालमा गुमाउनु पर्यो।
हजुर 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 हजुर, पर्यो। अनि धेरै पीडाहरू भयो। अब जिउन त धेरै गाह्रै थियो, अब यहाँ धेरै नै उ थियो। अब मर्न पनि उसलाई मारेर आफू मर्नु पर्थ्यो, मलाई सहज थिएन। अनि जे होला होला, भगवान्ले केही न केही एउटा बाटो देखाउनुहुन्छ भनेर। अब कमाउने मान्छे त कोही छैनन् हाम्रो त। अब यसो हाउसमेटको जबहरू यसो 1-2 घन्टाको काम गर्न जाउँ भने पनि अब उसलाई स्कुल पठाएर फेरि 2 बजे लिन पुग्नुपर्छ। त्यो बिचको काम मैले पाउँदै पाएको छैन अहिलेसम्म। हेर्नु 2-3 घन्टाको धेरै खोजेको छु नि काम त भाइ, हातगोडा त सगल्ती छन्, मैले त्यो धेरै कोसिस गरेँ।
हजुर हजुर। काम खोज्दा पनि पाइएन। हजुर हजुर।
अनि फेरि शनिबार छुट्टी नपाउने, बच्चा लिएर फेरि काममा पनि नलाउने।
फेरि एउटा कुरा कस्तो भने अब एउटा आमा बुवा दुवैजना गुमाएको एउटा सानो नाति छ, अनि एउटी आमाले छोरा बुहारी दुवैजना गुमाउँदाको पीडा, त्यसमा एउटा नाति मुख हेर्ने एउटा नाति छ, त्यही नातिको मुख हेरेर चित्त बुझाएर दिनरात रोइरहने यी आमा एउटा नातिलाई हेरेर बस्नुपर्ने अवस्था।
हजुर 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 एकदम। यहाँ बस न, राम्रो गरी बस।
अनि उसले स्कुल जाँदा अब खुवाउनु पर्यो, लिन जानु पर्यो गर्दाखेरि मजाले काम गर्न त अब त्यो दिनभरि लाउन पनि सकिएन, अरूले एकछिनको लागि दिँदैनन् पनि काम होइन।
हजुर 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 हजुर।
अनि अहिले यहाँ तपाईँहरू कोठामा बस्ने हो नि?
अहिले हामी कोठामा बस्ने हो। अनि उहाँ दिदी अहिले हजुरलाई लिएर आउने दिदीले 2-3 महिनाको भाडा उहाँले तिर्दिनु भएको थियो।
हजुर।
अहिले वास्तवमा भाडा नतिरेको पनि 7-8 महिना भयो। अनि घरबेटीले अस्ति एकचोटि चाहिँ निस्केरै जा भन्नुभएको थियो। अनि फेरि बालखा बच्चा छ भाइ, जाने कहाँ हो र? फेरि मैले उनीहरूसँग रिक्वेस्ट गरेर अनि एकजना भाइले 3-4 हजार पैसा दिनुभयो, त्यही तिरेर रोकथाम गरेर उनीहरूलाई अहिले हामीले राखेका छौँ। अनि खानाको लागि हामी केही थिएन। अनि पहिला बसेको घरबेटी दिदी आउनुभएको थियो।
जिन्दगी के रहेछ त दिदी? किनभने अब हुन त यहाँ अब भाडामा पनि घरबेटीको पनि आफ्नै पीडा हुन्छ, छुट्टै हुन्छ, उहाँहरूको पनि कता कता तिर्नुपर्ने बेग्लै हुन्छ होइन।
हुन्छ नि भाइ, पर्छ, किन नपर्नु।
तर जिन्दगी के रहेछ दिदी तपाईँले भन्नु त?
जिन्दगी त एउटा खेल रहेछ भाइ, हुनेलाई जहीँ तहीँ नहुनेलाई काहीँ न काहीँ खेल हो।
नरुनु न है, नरुनु।
जिन्दगी त साँच्चै खेल हो, कुनै भगवान् छैनन् भाइ।
तपाईँले
म कति पापिनी रहेछु क्या, के को मलाई पाप लाग्यो होला त यस्तो।
दुःखपछि सुख नै आउने हो, चिन्ता नगर्नु है। अब हुन त तपाईँको मनमा कति धेरै पीडा छ, हामीले त्यो सोच्न पनि सक्दैनौँ, किनभने
म त भाइ 3 चोटि त मैले सुसाइड गर्न खोजेँ, मलाई जिउनै थिएन। म यति गरिबी मैले कहिले चाहेको पनि थिएन होइन। म काम गरेर खान सक्छु भाइ अझै नि, तर मेरो बाध्यता छ, म हात खुट्टा बाँधेको मान्छे जस्तो भएको छु। तर मलाई कस्तो भयो भनेदेखि म 50 काटिसकेको मान्छे, एकदमै मानसिक तनाव भयो के बाबा, एकदमै पीडा हुँदो रहेछ भाइ।
अब नाति
शारीरिक कष्ट बरु खप्न सकिन्छ होला, तर मानसिक कष्ट बहुत गाह्रो हुँदो रहेछ।
एकैचोटि धेरैतिरको चिन्ता पर्यो है।
एकदम त्यो सबै कुराबाट के आफ्ना आफन्तहरू सबै चिनिँदो रहेछ। खोइ मेरो मेरो आफ्नो हो भनेर कोही आउँदो रहेछ नि भाइ। मेरो आफ्नैहरूले पनि मेरो साथ दिएनन्।
अब दुःखमा त ती आफ्ना होइनन् जो दुःखमा साथ दिन्नन्, त्यो कुरा चाहिँ मेरो फेसबुकमै पनि स्लोगनै छ, आफ्ना मान्छे जसले दुःखमा साथ दिँदैन त्यो आफ्नै होइनन्। एउटा कुरा जस्तो नि अब एकै समयमा तपाईँलाई चाहिँ अलिक पीडा भएको भनेको अब यो बाबुलाई छोडेर कतै जाउँ न त भनौँ न, जागिर खाउँ न त भन्दा त्यो खाने अवस्था मिलेन।
मिलेन।
त्यसपछि एकै समयमा छोरा गुमाउनुको पीडा, मुटुमा ठुलो चोट, 9 महिना
एकदम बुहारी 11 दिनको सुत्केरी बुहारी एकदम गाह्रो भयो नि। भगवान्ले हामीलाई पनि साथमै लगेको भए हुन्थ्यो, कति भन्छु नि भाइ, तर हामीलाई कसले लानु।
3 चोटिसम्म तपाईँहरूले सुसाइडको पनि उ गर्नुभयो है।
अब यहाँ सुन्नु, अर्काको कोठामा बसेर मर्न मिल्दैन, कतिले थुक्लान् भनेर मेरो माइत जाने बाटोमा खुर्कोट भन्ने ठाउँ छ, त्यहाँ गएर तामाकोसीमा आप्पालाई मर्नको लागि मसँग गाडी भाडा भएन के भाइ। एकचोटि अनि यहाँ घरमै पोइजन्स ल्यायौँ। अनि पोइजन्स ल्याएपछि अनि यसले अब खानु पऱ्यो बेलुका, होस् जसले थुके थुकुन हामीलाई होइन। मैले विनयसँग बसेर त एउटा चिठी पनि लेखेको छ, अब यदि पऱ्यो भने मेरो आफ्नोहरूले चाहिँ नछुनु मेरो लास, पूजा विश्वकर्मा भयो नि विनयसँग बस्नेले चाहिँ मेरो लास छुनु परोस्, मेरो आफन्तीहरूले कसैले नछुनु भनेर होइन। अनि मैले खान लाग्दाखेरि भाइ उसले के भन्यो नि, मम्मी मम्मी पहिला मलाई खुवाउनुहोस् न, मलाई उसले हजुरआमा त भन्दैन, उसलाई थाहा छ मम्मी नै म हो भन्ने उसलाई थाहा छ क्या, आमा मरेको उसलाई थाहा छैन नि त। अनि मम्मी मम्मी मलाई खुवाउनुहोस् न होइन भनेर भनेपछि अनिखेर सायद मेरो बाँच्ने दिन थियो होला भाइ, म उसलाई मारेर म मर्न सक्दिनँ।
हजुर,
त्यही त मेरो आँखाको अगाडि मेरो बच्चाको लास म देख्न नसक्ने भएर त्यो दिन पनि हामी मर्न सकेनौँ। अनि अस्ति नै फेरि हामीले
त्यो त आफ्नै अगाडि आफ्नै छोरा बुहारी 11 दिनको सुत्केरी गुमाएपछिको पीडा र चोट।
सकेनौँ। अनि हिजो अस्ति भर्खरकै कुरा भाइ, मेरो आमा बित्नुभयो, म गाउँमा गएको थिएँ, भाइले पनि धेरै अपमानित गरी बोल्नुभयो। त्यहाँबाट अनि हर्र कुदेर आएर भाइ मेरो माइती गाउँकै कोसीमा मर्नु पऱ्यो भनेर गाडीबाट उत्र्यौँ।
अनि यसले के भन्नु भने मम्मी किन मर्ने भनेर सोध्यो क्या मलाई। हाम्रो कोही छैन बाबा, भगवान्ले साथ दिएन हामी मरौँ, एक कोसीमा फालेर मरौँ भन्दाखेरि उसले के भन्नु थाहा छ, म छु नि मम्मी, त्यस्तो नभन्नु न, म ठुलो भएपछि मेरो मम्मीले म पाल्छु, सुक्ख गरी पाल्छु, नमरौँ मम्मी, मर्नु हुँदैन भन्दा भन्दै कि मैले फ्याल्नै, उसले फ्याल्न सकिनँ के भाइ।
त्यस्तो त्यो एकदम एकदम यो कुरा चाहिँ नसोच्नु होला कहिले पनि, एकदम गलत कुरा हो यो। उहाँको कुरा सुनिरहँदा मलाई पनि नराम्रो लाग्यो, आँखा रसाए है। एउटा पीडा नभइकन मान्छेको आँसु आउँदैनन् दर्शकबिन, एकदम धेरै पीडा भएर नै हो आँसु आउने। सबैतिरबाट एकदमै गाह्रो अवस्था भएर छोरा बुहारी नै गुमाउनु परेको पीडा, त्यसमाथि अरू अहिलेको अवस्थामा तपाईँहरूको केही पनि छैन है
छैन केही, हाम्रो आय स्रोतको बाटो केही छैन। मैले यो 2-3 घन्टाको जब धेरै ठाउँमा खोजेँ भाइ, कति जग्गा जग्गा गएँ म, दिनदिनै हिँड्छु जब खोज्नको लागि होइन। बाबुलाई 9 बजे पुर्याएर 10 बजेदेखिको कुनै हाउसमेटको यस्तै भाँडासाँडा धुने काम पायो भने जान्छु भनेर जान्छु 2 बजेसम्मको, मैले कहीँ पाइनँ। कि बिहान 6 बजेबाट दिउँसो 2 बजेसम्मको छ कि 2 बजेबाट 5 बजेसम्मको पाइन्छ। अब त्यो बिचमा मेरो बच्चालाई ल्याइदिने मान्छे नि कोही छैनन् होइन। अनि अब पुर्याउन जाने त झन् कोही छँदै छैन, हामी दुईजना मात्रै बाँचेको। यति कि
दर्शकबिन। एकदमै म एउटा अनुरोध गर्छु, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला यो परिवारमा। यो सानो बच्चाले पछि ठुलो भएर चाहिँ तपाईँहरूलाई अहिले तपाईँहरूले गरेको सहयोगको ऋण यति मजाले तिर्छ जति अवस्थामा।
मम्मी म खेल्न जाने,
हजुर, तपाईँको
पकाउन एकछिन खेल्न जान्छु
खेल्न जाने।
नाम के अरे बाबु?
भन
अनमोल।
हजुर, अनमोल।
अनमोल।
कतिमा पढ्नुहुन्छ?
1 केजी।
एलकेजीमा। अनि उहाँ चाहिँ मम्मी नि कति माया लाग्छ मम्मीको?
धेरै।
कति धेरै लाग्छ? धेरै लाग्छ है। पछि के बन्ने ठुलो भएर?
भनिदेऊ त, के भन्छौ?
के बन्ने भन्नु त?
डाक्टर।
डाक्टर बन्ने। अनि के गर्ने डाक्टर बनेर?
बिमारीको इलाज गर्ने।
बिमारीको इलाज गर्ने।
ठिक छ ल, ठुलो मान्छे भएर डाक्टर बन्नु है बाबु। अनि आमाले कति माया गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ। ल ठिक छ, बाबुलाई धेरै कुराहरू पनि नसोधौँ, उसलाई थाहा पनि छैन धेरै कुराहरू। एउटा 11 दिनको बच्चालाई तपाईँ एउटा भगवान् भएर गर्नुभएको छ हेर्नु होइन, 11 दिनको
उसको त उसले त उसको आमा मऱ्यो भन्ने त थाहै छैन नि, मम्मी त मलाई नै भन्छ नि त उसले।
होइन हुन पनि हुनुभएको छ। तपाईँलाई जिन्दगीमा सबै कुराबाट तपाईँसँग केही नहुनु भने पनि सबभन्दा ठुलो सम्पत्ति चाहिँ नाति छ है। यति कुरो सम्झिनु होला, कहिले पनि सानो मन र गलत बाटो कहिले पनि नगर्नु होला, किनभने यो गलत बाटोले सही ठाउँमा कहिल्यै पनि पुर्याउँदैन। तपाईँले आज होइन जस पीडा त भयो होला, जति नै पीडा भए पनि आफूले आफूलाई मन बलियो बनाएर कसरी हुन्छ अगाडि बढ्नु होला। अहिलेको अवस्था, यहाँ बसाइको अवस्था के छ अहिले?
अहिले केही छैन भाइ, यही अलिकति चामल त्यहाँ पर पहिला बसेको घरबेटी दिदीले अस्ति एक गेडे चामल थिएन, अनि उहाँले अलिकति त्यही श्राद्ध गरेको चामल 15 केजी जति ल्याइदिनु भएको थियो, त्यही खायौँ। अनि त्यस्तै हो, यसो कसै कसैसँग 2 किलो 4 किलो चामलहरू माग्छु होइन, खुसी हुनले त दिन्छन्, कसैले दिँदैनन् पनि।
हजुर,
अनि त्यस्तै गरी खाएका छौँ खाना, हामीले त्यसै गरी खाएका छौँ।
जे होस् रोएर नै बितिरहन्छ है जिन्दगानी।
एकदम एकदम
अहिले तपाईँलाई छोरा, मेरो छोरा बुहारीहरू भएका भए आज यस्तो हुँदैन थियो भने आउँछ है पीडा, कति सम्झिनुहुन्छ है।
एकदम म आफै काम गरिहाल्थेँ नि। आम्मै, किन म एक पल धेरै होइन भाइ, दिनमा 10 चोटि मर्छु म। मलाई त्यति, मलाई के अहिले छोराबुहारी मरेको भन्दा पनि बाबु मलाई यो केटा कसरी हुर्काउँला, यसलाई के खुवाउँला, खुवाउनेको मात्रै र भाडा तिर्नेको मात्रै पिर भइरहेको छ क्या अहिले। मेरो छोराबुहारी मरेको त अब त्यो एक ठाउँमा छँदैछ होइन। अब मलाई त केही छैन, नाथे 1 2 2 4 छाक नखाएर पनि मलाई केही समस्या हुँदैन, तर अब छैन भनौँ भनेदेखि झन् उसलाई छिटो पहिला भोक लाग्छ हेर्नुहोस्।
अहिले यहाँनिर खाने ओर्ने चाहिँ के छ अवस्था यहाँ?
अनि स्कुलबाट अब 2 चोटि निकाल्यो।
अब यो कोठामा बस्नुहुन्छ, यहाँ एउटा भाडाको कोठा हो यो, तपाईँहरूलाई देखाउँदैछु होइन।
हजुर, यहाँ अलिकति त्यो मोटा चामल, त्यही श्राद्ध गरेको चामल ल्याइदिएको छ भाइ, म त्यही चामल पनि देखाइदिउँ।
हजुर, होइन ठिक छ, पर्दैन।
त्यही श्राद्ध बाउले श्राद्ध गरेको चामल चाहिँ सस्ता हुँदैन, पहिलाको घरबेटीले नि माया गर्नुहुन्थ्यो।
उहाँले नै ल्याइदिनु र अनि 1 केजी जति मुसुराको दाल ल्याइदिनु भएको थियो। अनि तेल 1 लिटर उहाँले ल्याइदिनु भएको थियो। अनि अन्डा 6-7 गेटा यसलाई भनेर ल्याइदिनु भएको थियो। अनि हामी चाहिँ थोरै थोरै त्यही दाल पकाउँछौँ। अनि त्यही दालमा एउटा अन्डा उसलाई पकाइदिन्छु, त्यस्तै खुवाएर स्कुल पठाउँछु। अनि बेलुका आएर खोज्छ, मलाई बुबु ल्याइदिनुहोस् भन्छ, गभरि आँसु निकाल्छ।
है,
तर त्यस्तो स्थिति मेरो छैन भाइ अहिले त होइन। समयले ठुलै पाठ पढायो। अब सबैको दसैँमा लुगा किन्न लागेको छ। हिजो मलाई त्यहाँ मार्केटमा यो नाना किनिदिनु भनेर धेरै रोयो। अनि के गर्नु भाइ, मजबुरी छ, एक दुई चाप्पु हाने अनि लिएर आएँ। के गर्नु, मान्दैन आउनलाई। त्यो डलमा लुगा राखेको रहेछ क्या, मलाई यही टी सर्ट किनिदिनु त मम्मी भनेर गएर समातिहाल्यो। मसँग 30 रुपियाँभन्दा पैसा थिएन, फेरि उसलाई दिनु 30 रुपियाँको खाजा पनि चाहिन्छ क्या स्कुलमा। अनि घरभरि आँसु निकालेँ। अब त्यहाँ मान्छेको अगाडि रुन पनि भएन। अनि कोठामा एक दुई झाप्पु उहाँ हानिहालेँ। अनि यहाँ आएर अनि बेसकन रोएँ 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 रोएँ। अनि ऊ पनि थाकेको थियो, आएर अनि बेग्लिकै सुत्यो। हाम्रो त यस्तै हो, कोही बेला दाल पकाउँछौँ, त्यही भात हुन्छ, अनि कोही बेला अब चामल नभएको बेला चाहिँ चाउचाउहरू हुन्छ होइन, एक दुई प्याकेट ल्याएर राख्छु अनि त्यही चाउचाउ पकाएर अनि खुवाउँछु। भाइ यस्तो म त हजारौँ भोको बसिसकेँ, अब मलाई चाहिँ त्यस्तो लाग्दैन। पहिला चाहिँ यतिसम्म दुःख चाहिँ काटेको थिएन होइन, म आफै कमाउने भएर मलाई चाहिँ ऊ थिएन कि मैले यतिसम्म भोकै चाहिँ बसेको थिएन। तर अहिले मेरो छोरा बुहारी बितेर होइन, यो 5 वर्ष चाहिँ भाइ मैले 5 पुस्ताले नदेखेको दुःख पनि देखेँ। मेरो श्रीमान त पहिल्यै आजभन्दा 25-26 वर्ष अगाडि नै अर्को श्रीमती लिएर बस्नु भएको। सबैले हेला गरे मलाई, यति मैले अपमानित भोगेँ, धेरैको मैले लुगा पनि धोएँ,
ठिक छ।
अरूको मैले पनि गरेँ, जुत्तै पनि धोएँ भाइ मैले अरूको आफन्तीहरूको जुत्ता मोजा पनि धोएँ कि।
जिन्दगी नै दुःखै दुःखको सागर। हजुर
अनि तपाईँ भन्नेले तँ भन्न थालेँ होइन। अनि म चाहिँ यही हो, यति मेरो बाबुलाई कोही सहयोगी दाताले यसो पढ्ने मद्दत गरिदिनु भयो भने चाहिँ मेरो यो भिडियोमा आउनुको तात्पर्य चाहिँ यही हो भाइ।
हजुर,
हामीलाई धेरै ऊ पनि छैन, यति मेरो बाबुलाई अलि दिन पढाउन सक्ने मेरो क्षमता भइदिएर त्यो फिस तिर्न सक्ने ऊ भए म एकदम आभारी हुन्थेँ। त्यही हो मेरो चाहिँ।
ठिक छ। अब यो एकचोटि यहाँ लिइदिनु ल।
र यसो
यो अब म पनि टाढाबाट आएको छु, पूर्वबाट आएको। मसँग पनि अब काठमाडौँमा बस्ने हिँड्ने ओर्ने खर्च नै हुने हो भएर अब धेरै त म सक्दिनँ, धेरै पैसाहरू छैन।
हजुर
अब यो 1000 रुपियाँ मैले अहिले मेरो तर्फबाट तपाईँलाई 1000 रुपियाँ दिँदैछु। यसले चाहिँ केही खानेकुरा सब्जीहरू केही होइन, ठुलो रकम त होइन, तर पनि यो सहयोगको सुरुवात गरेको मैले यो पैसा तपाईँहरूलाई मैले सहयोगको सुरुवात हो।
हजुर हजुर
यो देखेर होइन अरूले पनि सहयोग गरिदिनु होला।
हजुर भाइ,
मैले चाहिँ अब तपाईँहरूलाई दुई हात जोडेर म नमन गर्छु, एकदमै सहयोगको खाँचो नै छ यहाँ, त्यो भएर चाहिँ केही सहयोगहरू गरिदिनु होला। बाबु ठिक छ नि खबर? ठिक छ ल। यति सानो बालक भाइ छ, अब 11 दिनको मान्छेबाट हुर्काएर टुरोलाई यत्रो बनाउनु भयो।
टोरो
तपाईँ एउटा महान देवी हुनुहुन्छ। यसरी यो नानीलाई यो सम्झेर पनि जहिलेलाई यति बुझ्नु, सानो मन कहिल्यै नगर्नु, राम्रो सोचेपछि राम्रै हुन्छ।
हजुर
धेरै देश विदेशबाट दर्शकहरूले धेरै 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 होइन गर्नुभएको छ। धेरैजनालाई हामीले नै ल्याएको मान्छेहरूलाई पनि 20-22 लाख, कसैलाई सहयोग खुट्टै नभएको एउटा करेन्ट लागेको भाइलाई त्यति गर्नुभएको थियो। त्यसपछि अब होइन धेरैजना माया घरमा अस्ति पठाउनु भयो विदेशबाट सहयोगहरू। मैले पुरै त्यहाँ अशोक दर्जीको घरै बनायौँ हामीले होइन, धेरै कुराहरू छ।
हजुर हजुर
एकदम सबैजनालाई म अनुरोध गर्छु, यो भाडा तिर्ने पैसा छैन, खाने पैसा छैन, उसलाई पढाउने छैन, फिस तिर्ने छैन, तपाईँले थोरै थोरै भए पनि सहयोग गरिदिनु भयो भने यहाँ ठुलो हुन्छ तपाईँको सानो सहयोग पनि, एकदम धेरै सहयोगको खाँचो छ भन्छु। र अन्तिममा छौँ हामी, धेरै दर्शकहरूले यहाँ दिनु त धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर।
त्यही हो, मलाई कुनै यसरी युट्युबमा आएर मागेर खाने इच्छा त थिएन। समयले विवश बनायो। अन्यथा नलिनुहोस्।
नराम्रो कमेन्ट नगरिदिनुहोस्, मेरो टुरो बच्चा हो, तकलिफ नभइकन मलाई आएको आँसु होइन, बनावटी आँसु झारेर मागेर खान खोजेको होइन। प्लिज नराम्रो कमेन्ट नगरिदिनुहोस्, सक्नुहुन्छ भने थोरै मेरो 11 दिनको टुरो बच्चालाई मद्दत गरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धर्म मिल्ने छ।
हामीलाई अहिले तपाईँहरूको सहयोगको आवश्यकता छ। मेरो बाबुलाई दुईचोटि स्कुलबाट निकालिसके, फिस तिर्न नसकेर अहिलेको पटक चाहिँ प्लिज मेरो बाबुले स्कुलबाट निस्किनु नपरोस्। सबैजनाले थोरै भए पनि मद्दत गरिदिनुहोस् मेरो बाबुलाई। आमा बाउ गुमाएको ठुला बच्चा हो, हाम्रो कोही छैन। त्यही भन्न चाहन्छु भाइ म।
ल ठिक छ, धेरै नरुनु है, अब नरुनु। तपाईँ एउटी महान आमा हुनुहुन्छ, तपाईँले राम्रो गर्नु पर्यो, बाबुको भविष्य राम्रो बनाउनु त तपाईँले गर्नुपर्छ है। हामी छौँ नि, तपाईँको छोरा एउटा छोरा गुमाए पनि तपाईँका छोरा हामी छौँ है, चिन्ता नगर्नु,
धन्यवाद छ भाइ हजुरलाई।
नरुनु ल।
कोही बेला त सास रोकेला जस्तो हुन्छ कि राति, अनि भन्छु भगवान्, कृष्ण भगवान्को फोटो छ, मलाई केही नहोस् है, मेरो बच्चाको बिचल्ली हुन्छ भन्छु भाइ। जहिले नि सुत्ने बेला मलाई मुटुमा प्रब्लम छ नि त, अनि त्यही भएर सास रोकेला जस्तो हुन्छ नि त राति। कोही कोही बेला धेरै पीडाहरू छ। अनि भन्छु भगवान् अन्याय नगर है मेरो बच्चालाई, कुनै एउटा अनर्थलयमा जानु नपरोस् मेरो बच्चाले भाइ। मेरो प्राण रह्यो भने म आफैले 10-15 वर्षको बनाएर मर्ने इच्छा छ के बाबु।
तपाईँलाई मुटुको पनि रोग छ है?
मलाई मुटुको रोग छ। उहाँ दिदीले अस्ति नै इसिजी गरेर दबाई किनिदिनु भएको थियो। अनि
भनेपछि अब अहिले काम गरौँ भने यो बाबुलाई पनि स्कुल ल्याउनु पर्यो, लानु पर्यो, अब काम गर्ने अवस्था छैन होइन।
हजुर छैन, म धेरै पढालेखा भएको आइमाई पनि होइन होइन,
अनि त्यसपछि काम पनि पाइँदैन, त्यसरी 2 घन्टाको लागि काम पाइँदैन।
त्यही घरको काम हो, पहिला त्यही गरे हो,
अनि यो अवस्थामा अहिले यहाँ घर भाडा कोठा भाडामा बस्नुहुन्छ है हो?
कोठा भाडा।
भनेपछि दुईजना नाति र बुढी हजुरआमा तपाईँ यति मात्रै हो।
हजुर हजुर, हाम्रो कोही छैन, हाम्रोमा कोही आउँदा नि आउँदैनन्।
भनेपछि अहिले खाना ओर्न गर्न ओर्न कतिको के छ?
हामी त धेरै नि कोही बेला ऊ दिदीहरूले 4-5 किलो चामल दिनुहुन्छ, कहिले कसले दिन्छ। अस्ति घरबेटीले त्यही श्राद्ध गरेको चामलहरू।
यो बाध्यता परेपछि एकदम गाह्रो हुँदो रहेछ है।
होइन, खानुको त अहिले मतलबै हुँदैन नि हामीलाई त, त्यो अब भोक त लाग्छ होइन। अनि बच्चाले पनि अब मिठो मिठो खाने बानी भए पो, नमिठो खाने बानी भएपछि त्यही नै खान्छ अहिले, दाल जाउलो।
इमान्दारी छ है बाबु।
बच्चाले त्यस्तो अरूको कोही कोही बेला चाहिँ पीडा गर्छ, दुध खान मन लाग्छ उसलाई, अनि रुन्छ, गाउँभरि आँसु निकाल्छ, मम्मी पैसा छैन।
हजुर
बुद्धिजीवी छ, सोध्छ पहिले पैसा छ कि छैन भनेर सोध्छ, अनि छैन भनेपछि गाउँभरि आँसु निकाल्छ, आफ्नो पीडा उसले टोल्छ।
बाबु के छ खबर?
होइन, ऊ ज्ञानी छ।
गाह्रो छ नि? के छ? आमाले माया गर्नुहुन्छ नि बाबुलाई? तपाईँको नाम के हो? किन आँखाभरि आँसु बनाउनु भएको त?
त्यही हो, उसलाई खानु मन लागेको कुरा दिएन भने चाहिँ